नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। मुलुकमा ऐन, नियम र कानुन छ। कानुनभन्दा माथि कोही हुन हुँदैन। ती कानुनको पालना गराउने निकायहरू छन्। तर पनि कानुनलाई कुल्चिएर धज्जी उडाएर यहाँ अवैध धन्दाहरूको चाङ छ। त्यसैले विधिको शासन हाम्रो मिसन हो र हामी हाम्रो मिसनमा निरन्तर छौँ। हामीले अघिल्लो हप्ता प्रस्तुत गरेका थियौँ काठमाडौँको गोकर्णस्थित सहिद पार्कको निर्माणको लथालिङ्ग अवस्थाका बारेमा। 46 करोड रुपैयाँको त्यो योजना अजकल्टो अवस्थामा गुज्रिएको लामो समय भइसक्यो। यसभित्रको विसङ्गतिहरू के के हुन सक्छ भनी हामी निरन्तर फलोअपमा छौँ। मुलुकले यो स्थायित्व यत्तिकै हासिल गरेको छैन। लामो राजनीतिक सङ्घर्षमा शहीदहरूको रगतले सिन्चित गरेको छ। उनी वीर शहीदहरूको सम्झनामा काठमाडौँको गोकर्णेश्वरमा शहीदहरूको सम्झनामा पार्क बन्दैछ। पार्क बनाउन सुरु गरेको एक दशक भयो, तर न पार्कले पूर्णता पायो न बजेट नै बाँकी रह्यो। 46 करोड रुपैयाँको पार्क निर्माणको हविगतको केही भाग हामीले अघिल्लो हप्ता देखायौँ। अघिल्लो हप्तासम्म कस्तो थियो पार्क र अहिले के भइरहेको छ यो हेर्नुहोस्। काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा रहेको राष्ट्रिय शहीद तथा शान्ति पार्क स्मारक क्षेत्रको व्यथितिबारे हामीले अघिल्लो हप्ता वास्तविक अवस्था सार्वजनिक गरेका थियौँ। त्यसको ठिक एक हप्तापछि हामी पुनः सो क्षेत्रमा पुगेका छौँ। हुन त यो पार्क न पार्क जस्तो छ न पुरानै हरियाली जङ्गल जस्तो। यद्यपि अघिल्लो हप्ताभन्दा पार्क व्यवस्थापन समितिको घैँटोमा घाम लाग्न खोजे जस्तो देखियो। केही कामदारहरू पार्कभित्र सरसफाई गर्दै थिए। अघिल्लो हप्ता पुग्दा यहाँ झार उम्रिएर हरियाली थियो, तर अहिले फुल रोपिएको रहेछ। यो राम्रो पक्ष हो, तर अधिकांश फुलका यी बिरुवाहरू हेर्नुहोस्, पानीको अभावमा ओइलाउँदै मर्ने तर्खरमा छन्। गोकर्णेश्वरमा रहेको सहिद पार्कमा हामी पुनः एक हप्तापछि आइपुगेका छौँ। एक हप्तापछिको दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। झारहरू उम्रिएर असरल्ल भएको ठाउँमा यति बेला गोडमेल भएको छ र फुलहरू रोपिएको छ। यो दृश्य तपाईँलाई देखाउँदैछौँ हामी। सम्भवतः यो सयपत्री फुल हुनुपर्छ। सयपत्री फुल रोपिएको छ यहाँ। केही एक हप्ता अगाडि यहाँ झारहरू उम्रिएका थिए, तर फुल सम्भवतः हिजो अस्तितिर रोपिएको हुनुपर्छ। पानी नहालेर यी फुलहरू मरेका छन्। कतिपय फुलहरू भाँचिएको छ, रोप्नको लागि रोपिएको छ। यो समाचारको प्रभाव हो हामी दावी गर्छौँ, तर फुलहरू रोपिँदै गर्दाखेरि यो फुलहरूको संरक्षण हुनुपर्छ। वृक्षारोपण गरिसकेपछि पानीहरू हालेर यसको संरक्षण गर्नु पनि पार्कको दायित्व हो। तर हामी यो दायित्व बोध भएको देखिरहेका छैनौँ र यहाँ पार्कभित्रका अन्य संरचनाहरू पनि हामी देखाउनेछौँ, सुधार के भयो र के भएन। नरोप्नु फुल रोपिसकेपछि यसको संरक्षण गर्नु पार्क व्यवस्थापन समितिको दायित्व होइन र? व्यथिति सार्वजनिक भएपछि बाटैभरि पतझर फोहोरहरू सफाइका लागि कामदारहरू खटाइएको छ। तर पार्कको मुख्य समस्या यो होइन। पार्कको मुख्य समस्या निर्माण हो। अपुरो अजकल्टो छोरिएका यी संरचनाहरू पुरा नहुँदासम्म पार्कले कुनै सुन्दर रूप धारण गर्न सक्दैन। लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न 19 दिने जनआन्दोलनमा हाँसी हाँसी राज्यलाई बलि चढाएका महान शहीदहरू र 2063 साल असोज 7 गते ताप्लेजुङ घुन्सा हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका 23 जना शहीदहरूको सम्झनामा राज्यले यहाँ पार्क निर्माण गर्ने जनाएको थियो। यसका लागि राज्यले 46 करोड रुपैयाँ रकम उपलब्ध गराएको छ। तर दृश्य स्वयं बोलिरहेको छ, भ्रष्टहरूको चङ्गुलमा कसरी फस्यो यो मोटो रकम भनेर। होइन भने ठेकेदार किन बेपत्ता भयो? यो ठेकेदार कार्यक्षेत्रमा आउनै नसक्ने वातावरण कसले बनायो? हरेक नेता र पार्टीलाई प्रतिशतका हिसाबमा गोजी भर्ने संस्कारकै कारण यी ठेकेदार कार्यक्षेत्रमा जान नसक्नुको एउटा बलियो कारण हो। भएको पैसा जति नेतालाई चन्दा बुझाउने गलत संस्कृतिले गोकर्णको यो पार्कलाई तहस नहस बनाएको छ। यी कामदारहरू विगत 40 दिनदेखि काम गरिरहेका छन्। ठेकेदार आउने आशमा बाटो बनाउने काम गरिरहेका छन् यिनीहरू, तर अहिलेसम्म ठेकेदारले नाक मुख देखाएको छैन। उनीहरू पारिश्रमिक नपाउँदा निराश छन्।
पैसा पाएको छैन। अब ठेकदार, मेन ठेकदार भन्ने चाहिँ आएको छैन। हाम्रो साइड ठेकदारहरू उता कता कता, अब हामीलाई काम लाउनेहरू चाहिँ कहिलेकाहीँ आउनुहुन्छ,
पैसा?
पैसा छैन। कहिलेकाहीँ अब यसो रिचार्ज सिचार्ज 100-150 200 रुपियाँ, अब जम्मा 1.5 महिना 2 महिना काम भनेको समथिङ 35-40 हजारको हुन्छ। 35-40 हजारमा 1000 2000 त्यस्तै हो पैसा पाएको।
ए अनि अरू काम चाहिँ फ्रीमै गर्नुभएको तपाईँले?
फ्रीमै भन्दा नि आउँछ भन्ने आशमा,
ए अँ,
फ्रीमा त अब पक्कै पनि नहोला, आउँछ भन्ने आशमा हो, आजसम्म छैन भन्नुपर्छ।
ठेकदारै आएको छैन त अब कसरी पाउनु?
अब ठेकदारै आउनु भएको छैन। अब हामीलाई पनि काम गर्न पुरा अल्छी लागिरहेछ। अब हाम्रो यो एउटा अलिकति यहाँ जोड्ने काम थियो, यसलाई चाहिँ छोडेर हामी पनि काम 1-2 दिन रोकौँला भन्ने सोच। अब भत्काइदिनु पर्छ नि, पैसा दिएन भने त के गर्नु ल अन्त। अब त्यही गैँती बेल्चा ल्याउने, फेरि भत्काइदिने, जसरी बनायो त्यसरी भत्काइदिने।
यी सबै जानकारी लिँदै गर्दा राष्ट्रिय शहीद तथा शान्ति पार्क स्मारक निर्माण तथा व्यवस्थापन समितिका अध्यक्ष सुदर्शन सिग्देलले प्राविधिकलाई फोन लगाए र कामदारको पारिश्रमिक उपलब्ध गराउन सहयोग गर्न आग्रह गरे।
अब मैले पनि हेरिहालेँ, मैले त्यही गरिदिनुहोस्। म अहिले एकदम उहाँ म सिंहदरबार थिएँ भने उहाँहरूले फोन गर्दा म ल आएँ, तुफान आएँ भनेर म दौडेर आएको है त। अहिले म बेला बेला यिनीहरू आएर भन्ने गरिरहेको छु मजदुरहरूलाई पनि, तिमीहरूको के कस्तो भइरहेको छ, तिमीहरूको काम गरेको क्वालिटी कस्तो छ भनेर हेरेको छु। अब हाम्रो दायित्वभित्र पर्छ है, अब हेरेर विचार गर्नु है त। साइडमा मान्छे चलाएको छैन।
सुन्नु न, उहाँहरू त कामदार हो जे भए होइन, सम्भवतः उहाँहरूको कसैको पनि काठमाडौँमा घर छैन होला, भाडामा डेरा लिएर बस्नु भएको छ।
छैन, भाडा हो, भाडा हो
त्यो त श्रम ऐन त्यो त मलाई ट्रेड युनियनको मुभमेन्टको सबै कहानी मलाई थाहा छ।
अब डेरा लिएर बसेको मान्छे एउटा कोठाको 4-5 हजार तिर्नुपर्छ। अनि
अब यो किन मजदुरको अवस्था कस्तो हुन्छ, यिनीहरूले नदिए के हुन्छ भने, तर के भने अब यो दिलाउने पहल गर्ने हामीले पनि गरिदिनु पऱ्यो।
हो,
मेरो दायित्व किन, म अध्यक्ष भएर उसलाई काम पनि लगाएको छु, यहाँ हेरेको छु र मैले लिन्छु, म गर्दैला पनि भनेको छु, मैले जिम्मा ल्याएको छु यसो।
भन्नुभएको थियो अध्यक्षज्यूले त भनिराख्नु भएको छ, अस्ति पनि आएर सल्लाह दिनुभयो होइन।
ए अब कहिले 2-4 दिनमा निकास हुन्छ त?
2-4 दिन होइन, त्यो इन्जिनियर र डीलाई राखेर उसको भुक्तानी त्यहाँ रोकेर यसलाई भुक्तानी यतातिर पैसा दिने बाधा बनाओस् भन्ने।
के यी निर्दोष र मेहनती कामदारहरूको पारिश्रमिकमाथि मनपरी गर्न पाइन्छ? अझ पटक्कै चित्त नबुझ्ने कुरा त के छ भने हरेक दिन प्राविधिक यही बसेर कामको गुणस्तरको निगरानी गर्नुपर्ने हो, तर यहाँ प्राविधिक नगएको कति दिन भयो यी कामदारहरू समेतले बिर्सिसके। राज्यको सुविधा लिएर राज्यलाई नै यसरी ठग्नेहरूलाई कारवाही गर्नु पर्दैन? 46 करोड यसरी नै ठगी खानेहरूको पोल्टामा पुगेको छ र पार्कको दुर्दशा बनेको छ। न पार्क पार्क जस्तो छ, न पुरानै हरियाली जंगल जस्तो। ठेकेदार सम्पर्क विहीन हुँदाको मार्का स्थानीय व्यवसायीलाई पनि परेको छ। रड, सिमेन्ट जस्ता हार्डवेयरको सामान लगेका ठेकेदार अहिले सम्पर्कमै नआउँदा 6 लाख रुपियाँ घाटामा परेका छन् यी व्यवसायी।
पार्कमा चाहिँ मैले स्टार्टिङमा सुरुमा अब यहाँ ठेकेदार हुनुहुन्थ्यो भागवत रावत भन्ने, उहाँसँग सम्पर्क, उहाँले पहिला हाम्रो यहाँ पसल थियो, हाम्रो चाहिँ जागेश्वरी हो, अनि उहाँले डन्डी दिनु पऱ्यो हामीलाई, हामी यहाँ तपाईँको नजिक, अब म त यहीँ स्थानीयवासी यहीँको होइन। त्यो कुरा गर्दाखेरि मैले यहाँ अध्यक्षज्यूहरूलाई कुरा गर्दाखेरि, समितिमा कुरा गर्दाखेरि हामी गरिदिन्छौँ, तपाईँले दिनुभयो हुन्छ ढोका भनेर भन्नुभयो। त्यो अनुसार हामीले सामान दियौँ पहिला होइन। सामान दिएपछि ठेकेदार भनौँ न, बिचमा ठेकेदार पैसा नदिकन भागिदियो।
कति पैसा?
हाम्रो अहिले 10 लाख हो, 2 लाख 50 सम्म पाएको छ, 7.5 लाख पैसा पाएको छैन, 7 वर्ष भइसक्यो अहिलेसम्म। अब हाम्रो चाहिँ अब भनौँ व्यापारी हिसाबले हामीलाई पीडा छ, हामी त पीडाको पैसै पाएको छैन हाम्रो। कसरी उठाउने यो अब मिडिया भनेर हुन्छ कि, अब हामीले त यहाँ समितिमा धेरैचोटि भनिसक्यौँ, पहल पनि गरिसक्यौँ, यहाँको स्थानीय जनप्रतिनिधिहरूलाई पनि धेरैचोटि गुहारिसक्यौँ होइन। त्यो हिसाबले हामीले अब यहाँ हेर्नु काम भइरहेको छ, त यस्तो बिजोग छ, हाम्रो पैसा यहाँ फसिरहेको छ। अब ठेकेदार मरे भेट्दैन, आउँदैन आउँदैन होइन। अब हामीले न यहाँ काम रोकेर पैसा पाउने हो हेर्नु त, हामी त काम रोक्न सक्छौँ नि त यहाँ।
अभिभावक बिनाको नाबालक जस्तो टुहुरो बनेको छ पार्क। पार्कभित्रको अनैतिक हरकतहरू अझै रोकिएको छैन। कामदारहरू भन्छन् यहाँ हेर्नै नसकिने आपत्तिजनक दृश्यहरू हरेक दिन देख्न विवश छौँ। पार्क त घुमघाम र शान्त वातावरणकै लागि हो, साथीहरूसँग घुम्नकै लागि हो, तर यस्तो अश्लील हरकतका लागि होइन। एक हप्ताका अन्तरालमा यहाँ यस्तो विकृति झन बढिरहेको छ। हामीले निरन्तर यसको अपडेट लिइरहेका छौँ। यो विषय राष्ट्रिय विषय हो, तर यसको मुख्य हिस्सेदार गोकर्णेश्वर नगरवासी हुन्। त्यसैले नगरवासीले नै यसको खबरदारी पनि गर्न जरुरी छ, ताकि यहाँबाट कोही कसैले अकुत सम्पत्ति आर्जनको बाटो नबनाओस्। यदि गलत भएकै छ भने त्यस्ता व्यक्ति र समूहलाई कानुनी कारवाहीको भागीदार बनाउन जरुरी छ। आखिर के भन्छन् त सम्बन्धित निकाय अनि सर्वसाधारणदेखि अगुवाहरूले, यो हेर्नुहोस्। राष्ट्रिय शहीद तथा शान्ति पार्क स्मारक निर्माण तथा व्यवस्थापन समितिका अनुसार 2 वर्षदेखि ठेकेदार पनि यहाँ झुल्किएका छैनन्। यी निर्दोष संरचनाहरूले पनि यही बताउँछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सोझै अघिल्तिरको यो जंगलमा अचकल्टो अवस्थामा रहेको संरचनाहरूप्रति गरिएको व्यवहारले शहीद र शहीदको रगतको कति अपमान भइरहेको छ भन्ने प्रश्न देखिन्छ। स्थानीयदेखि त्यहाँका अगुवाहरू समेत यस संरचनाप्रति रुष्ट छन्। पार्क निर्माणको अगुवाई गरेका व्यक्तिदेखि ठेकेदारसम्म रुष्ट रहेका यहाँका स्थानीयले अब भने बोल्न थालेका छन्। पार्कको नाममा अत्याचार नै भएपछि स्थानीयले समेत आवाज उठाउन थालेका हुन्।
स्थानीयको हैसियतमा पार्कको जुन डिजाइन छ र त्यो अब हामीले सुनेअनुसार चाहिँ 72 सालभित्रमा सम्पन्न हुनुपर्ने भनेर पनि सुनिएको थियो। त्यो अनुसारको काम चाहिँ अब सायद राज्यको कुन चाहिँ पक्षले गर्दा हो त्यो चाहिँ थाहा भएन, कार्य चाहिँ पुरा नभएको प्रष्ट देखिन्छ। यहाँहरूको कार्यक्रममा पनि त्यो अझ विस्तृत रूपमा हामीले हेरेकै हौँ। अब स्थानीयको हिसाबले पनि हामी घुम्न जाँदाखेरि जुन समयभित्रमा त्यो गर्नुपर्ने भनेर चाहिँ लेखिएको थियो त्यो नभएको जस्तो लाग्छ मलाई।
हामी त निरन्तर फलोअपमा छौँ।
ठिक छ, यहाँहरूले नै अब मिडियाले नै गर्दाखेरि नै देशको राजस्वलाई चाहिँ सही सदुपयोग होस् भन्ने नै मिडियाको कामना हो र हामी स्थानीयवासीहरूको पनि त्यही नै कामना हो। राज्यको ढुकुटी भनेको चाहिँ सरकारको मात्रै नभइकन त्यो जनताकै पसिना हो र हामीले नै तिरेको राजस्वबाट चाहिँ विकास निर्माणका काम हुन्छ र त्यो हाम्रै पैसाको चाहिँ सदुपयोग नभएको देख्दाखेरि अलिकति चित्त नबुझेको कारणले गर्दा यहाँ।
ठुला भनाउँदा र नेताहरू आपसी मिले मतोमा तै चुप मै चुप भएपछि स्थानीयले पार्कभित्रको घोटालाबारे अनभिज्ञ हुनु स्वाभाविक हो। तर पत्याउन लायकको काम केही पनि नभएपछि सर्वसाधारणले पनि मुख खोल्न थालेका छन्। पहिले सामुदायिक वनको रूपमा रहँदा यहाँ स्थानीय महिलाहरूको सक्रियताले वनको संरक्षणमा निकै ठुलो टेवा पुगेको थियो। तर अहिले महिलाहरूले आफ्नो अपनत्व गुमाएका मात्रै छैनन्, अधकल्चो यो संरचना टुलु टुलु घेरेर बस्न विवश छन्।
होइन, अहिले चाहिँ छैन भन्ने बाहिर बाहिरको मान्छेहरू चाहिँ यहाँ समितिभित्र राखेर अलिकति राष्ट्रिय यो चाहिँ बजेटहरू पनि धेरै धेरै अब भनौँ न बजेटहरू चाहिँ आइरहेको छ, सञ्चालन गर्नुभएको पनि छ। त्यसमा अलिकति सदुपयोग भएन होला जस्तो चाहिँ मलाई लाग्छ, होइन? अलिकति राम्रो सदुपयोग हुन सकेन होला, अलिकति सञ्चालक समितिहरू चाहिँ अलिकति कमजोर भयो होला।
कागजमा त ठुल्ठुलो कुराहरू लेखाएको छ होइन, यहाँ त के
ठुल्ठुलो कुराहरू लेखाएको छ, तर काम चाहिँ अलिकति त्यो विधान बनेको अनुसार, विधानमा गरेको अनुसार चाहिँ अलिकति कामहरू चाहिँ अलि राम्रोसँग बनेको छैन।
पार्कको मुख्य गेट अघिल्तिरको यो खाली जग्गा एक निजी क्लबको संरक्षणमा थियो। तर पार्कलाई जग्गा अभाव भयो भन्दै पार्क व्यवस्थापन समितिले नै हडपेको छ। विभिन्न आश्वासनमा समितिका अध्यक्ष सिग्देलले 6 वर्ष अघि जग्गा पार्कमा गाभे पनि अहिलेसम्म क्लबलाई कुनै सट्टा भर्ना नगराएको क्लबको भनाइ छ।
हामीलाई नै लाज लागिसक्यो यस विषयमा। यो अब पहिलो कुरो त हाम्रो अध्यक्षज्यूले अध्यक्ष हुन लायक हो कि होइन नै म यस विषयमा पहिले प्रश्न चाहिँ तपाईँहरूलाई सोध्छु कि अध्यक्षज्यू भए त उहाँले आफ्नो एग्रिमेन्ट अनुसार 5 वर्ष भन्नुभयो, फेरि थप्नुभयो 5 वर्ष, 10 वर्षभित्र त अवश्य यस्तो राष्ट्रिय स्तरको प्रोग्राम सक्नुपर्ने हो, तर उहाँले सक्नु भएन। अब यो भित्री आन्तरिक कुरा उहाँहरूको के हो त्यो त हामीलाई पनि पुरा थाहा हुँदैन। हामीलाई भगवती युवा क्लबलाई सहिद पार्कसँग खासै दुश्मन त होइन, तर चित्त नबुझेको कुराहरू चाहिँ दुई चारवटा छन्। पहिलो कुरो त हाम्रो यो भगवती युवा क्लबको यही हो, यो चौर यहाँ तपाईँहरूले देखिरहनु भएको छ। हाम्रो 3 आना 3.5 आना जग्गा थियो। अब उहाँहरूले अध्यक्षज्यूले के भन्नुभयो भने यो जग्गा चाहिँ अब तपाईँहरूलाई हामी सट्टा भर्न दिन्छौँ, यो जग्गा चाहिँ अब यो गेटलाई छेकिने भयो भनेर हामीसँग अनुरोध गर्नुभए अनुसार हामीले उहाँहरूलाई लिखितम गरेर दिइहाल्यौँ पहिले। अनि हामीलाई सट्टा भर्न दिन्छु भनेर 5-6 वर्ष भयो झुलाउनु भयो, दिनु भएन। अनि हामीले जबरजस्ती अहिले हामीले खेलिरहेको ठाउँमा जबरजस्ती चाहिँ उहाँहरूको टेबल पनि ठोकेर हरेक गरेर चाहिँ हामीले जबरजस्ती तरिकाले त्यो जग्गा लिएर चाहिँ हामी अहिले त्यहाँ खेल्न सबै खेलाडीहरू साथीभाइहरू त्यहाँ खेलिरहेछौँ। उहाँको नियतमै अलि खोट छ क्या, उहाँहरू पहिले दिन्छु भन्ने आश्वासन गर्नुहुन्छ तर दिनुहुन्न। उहाँको एउटा नियतमा अलिक खराब चाहिँ के छ त्यही चाहिँ मलाई लाग्छ। अब उहाँहरू के अरे सरकारी नियम भन्नुहुन्छ कि आफ्नो यो विधान भन्नुहुन्छ के भन्नुहुन्छ, खास स्थानीय हामी जनतालाई उहाँले धेरै दुःख दिनुहुन्छ क्या, त्यो मनाङ मुस्ताङबाट आएको जस्तो गर्नुहुन्छ। उहाँको नियत त्यति खराब छ। अध्यक्षज्यूको त कुरा उहाँ खास भन्यो भने अध्यक्ष भन्ने लायक मान्छे देखिनँ मैले त, किनभने अध्यक्ष भनेको जति जिम्मेवार हुनुपर्ने हो त्यो जिम्मेवार उहाँमा छैन।
अहिले झट्ट हेर्दा ठेकेदारको लापरवाही देखिए पनि पार्कलाई यस्तो परिबन्धमा पार्न समितिका अध्यक्ष सिग्देल मुख्य जिम्मेवार रहेको स्थानीय र समितिका पदाधिकारीको आरोप छ। स्थानीय तहको निर्वाचन हुनु अघि राजनैतिक दलको संयन्त्र थियो। त्यही संयन्त्र मार्फत पार्कको रेखदेख हुँदै आएको थियो। उक्त संयन्त्रले समितिलाई समेत निर्देशित गर्दथ्यो। तर पार्क निर्माण एक दशकदेखि अलपत्र परेपछि दलका नेताहरू आक्रोशित बनेका छन्।
तर यो पार्कमा धेरै समस्याहरू देखिएको छ मैले पनि, किनभने यो हामी यहाँको सामाजिक हिसाबले, यहाँको राजनीतिक हिसाबले हामी यहाँ सामेल हुँदा हामीले महसुस गरेको कुरा के हो भने 12-12 वर्षसम्म यो पार्क समिति के हेरेर बस्यो र यसको उपलब्धि के रह्यो र अहिलेसम्म सबैले चाहिँ आवाज उठाउने ठाउँहरू किन बनाए, यो गम्भीर प्रश्नहरू यो पार्क समितिलाई को माझमा उठेको छ। त्यसो हुँदाखेरि यसको समाधान कसरी गर्ने, यसको समाधानको हिसाबले चाहिँ यहाँको पार्क समिति नै जिम्मेवार रहन्छ। यो नेपाल सरकारबाट जो चाहिँ एउटा समिति बनेको हुन्छ त्यो समिति नै जिम्मेवार रहन्छ र यसलाई हामीले खबरदारी गर्नुपर्छ, हामीले गरिराखेका छौँ। यो त मुख्यतः अब समिति नै दोषी हुन्छ, किनभने समिति भनेको यहाँको अभिभावक हो। अभिभावकले चाहिँ यसलाई कसरी संरक्षण गर्ने र त्यहाँको चाहिँ विभिन्न निकायहरूले कसरी परिचालन गर्ने, यो कुरा मुख्य कुरो चाहिँ समितिले नै जान्छ। यो समितिले यो कुरामा अलिकति जो मिलाउनु पर्ने थियो नि, त्यो कुरा चाहिँ अब देखिँदैन यहाँ। त्यो कारणले पार्क नै यसको मुख्य चाहिँ दोषी पार्क नै हो, पार्क समिति नै हो।
हुन त अहिले जनप्रतिनिधि चुनिएसँगै यसको नियमन कार्य नगरपालिकाले पनि गर्नुपर्दछ, तर गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेको ध्यान यहाँ पुगेको छैन या देखेर पनि नदेखे झैँ गरिरहेका छन्। समितिका अध्यक्ष सिग्देलका मामा समेत रहेका मेयर चालिसे यस पार्क समितिका सदस्य छन्। त्यसो त पार्क निर्माणमा भइरहेको ढिलाइका विषयमा थप बुझ्न उनले दिएको समयमा नै कार्यकक्षमा पुग्यौँ, तर जरुरी मिटिङ भन्दै हामीलाई झुलाई मात्रै रहे। मिडिया सामु देखाइ परेन। मेयर चालिसेको भूमिका पार्क निर्माणमा के हो जनताले बुझ्न चाहेका छन्। यदि सार्वजनिक महत्त्वका यी सम्पदाहरूमाथि नै गलत नियत राख्ने हो भने विकास कसरी सम्भव हुन्छ र? यदि गोकर्णमा निर्माण भइरहेको यो सम्पदालाई सम्पन्न गर्ने हो भने यी जनप्रतिनिधि पनि उत्तिकै गहन जिम्मेवार हुन जरुरी छ। शहीदको नाममा अनियमितताको राजनीति गर्ने, लुट्ने शैलीको कहिल्यै पनि पक्षपाती हुन सकिँदैन। गोकर्णेश्वर पार्कको वास्तविक आर्थिक हिसाब खोज्ने हकदार सम्पूर्ण शहीदका परिवारदेखि जनता हुन्। विषय उठान गरिसकेपछि यसको टुङ्गो लगाएरै छाड्नेछौँ। हामी निरन्तर फलोअपमा रहनेछौँ। हवस् त, यति आजलाई मिसन न्युज। नमस्कार।